ल भन भाइ, के कमी कमजोरी भएको रहेछ यो मेवालाई?
यसलाई चाहिँ दाइ यो जुन यो झारहरू निकालेर अनि यसलाई फेदमा यो यति एरियाभित्र गोडेर यसलाई मजाले मलजल लगाएर होइन, पानीको व्यवस्था।
लगभग पानी चाहिँ भाइ कति कतिमा लाउनु पर्ने हुन्छ?
यो भनेपछि 6 महिनामा एकचोटि लाउँदा पनि हुन्छ यसको।
हो, अत्याधिक सुक्खा भयो भने हो।
अनि
मलजल चाहिँ कतिमा लाउनु पर्ने हो?
यो मल यो तल गोडिसकेर यसलाई धेरैमा 2 केजी 1-3 केजीसम्मको गोबर मल हो।
गोबर मल भनौँ न, होइन? त्यो चाहिँ कति एक एक वर्षमा कि छ छ महिनामा लाउँदा उचित होला?
होइन, एक वर्षमा एकचोटि लाउँदा नि हुन्छ।
कुन महिनामा चाहिँ लाउँदा उचित?
यो भनेको अहिले कुन महिना पो लागिरहेछ?
अहिले त पुस हो नि, आज पुस 27।
अहिले ठिकै, यो पुसमा लाउँदा पनि हुन्छ।
किन पुसमा, अरू बेला लाउँदा हुँदैन?
पुसमा लाउनुको कारण चाहिँ यसमा दाना अहिले लागिरहेछ। यो दाना चाहिँ राम्रोसँगले नफुस्टाएको कारणले चाहिँ यो मलजल लगाएर पानी लगाइयो भने चाहिँ यो दाना पनि मर्न सक्छ होइन,
सही हो, पोषण तत्त्व यति यसलाई ठ्याक्क चाहिराखेको हुन्छ नि, यो त यतिखेर सुत्केरी भए जस्तो हो नि त।
ठिक्क चाहिराखेको। अनि अझ यसलाई यो बिरुवामा पनि धेरै यस्तो हेर्नु न रोगहरू लागिरहेछ होइन।
हो, के भन्छ? हो,
यसमा दबाई लाउने टाइम भएको रहेछ।
के दबाई लाउँदा उचित हुन्छ?
अब यसमा चाहिँ दबाई यो यसको दबाई चाहिँ के लाउनु पर्छ त भन्ने अब त्यहीँ अब यसको जुन
के यसको विज्ञ,
यसको विज्ञ इन्जिनियर अब कुनै अब राम्रो मान्छे, कृषि इन्जिनियर राम्रो मान्छेलाई अब तपाईँहरूले अब सोधी खोजी गरेर यसलाई दबाई हाल्नुभयो।
कृषि इन्जिनियर भनौँ न। यो त बाह्रमासे नै रहेछ कि क्या हो? यहाँ म हेरेर फुल फुलिरहेको रहेछ हौ यहाँनिर। यो हो फुल फुलेको
यो बाह्रमासे त होइन होला त
है, के कस्तो?
भनौँ न। यसमा चाहिँ गोडमेल र पानीको आवश्यक र रासायनिक मलको चाहिँ धेरै आवश्यक परिरहेको छ।
भाइ, रासायनिक मल र गोबर मलमा के फरक छ? कुन लाउँदा चाहिँ उचित हुन्छ?
यो भनेपछि यो रासायनिक मलमा भन्दा नि गोबरमा चाहिँ अत्याधिक राम्रो अब त्यो अब भनौँ न पौष्टिक तत्त्वहरू पाइन्छ, सबै चिज पाइन्छ वस्तु।
सबै चिज पाइन्छ। अनि अर्कोमा चाहिँ के समस्या हुन्छ त्यसमा चाहिँ?
केमा
अर्को डिएपी, युरिया, पोटासहरूमा चाहिँ
यसमा चाहिँ यो लाउनुमा, यो बोट बिरुवामा लाउनुमा खासै उपयुक्त छैन भनौँ न।
रासायनिक मल भनौँ न,
त्यो अब रासायनिक अरू मल भनौँ डिएपी युरियाहरू लाउने यसमा
यसले चाहिँ त्यसलाई रसायन मलले मार्छ नि, छिट्टो मार्छ होइन त?
छिटो यो बिरुवालाई नाश बनाउँछ।
यसको भविष्य।